खै हो सेलाइ कि के भयो? सम्पूर्णलाई फेरि पनि मेरो आदर प्रणाम। र सबैभन्दा पहिला त मेरो अनि हामी सबैको पहाडको शान्ति श्रृङ्खला कायम राख्ने हुने अनि यस्तो प्रकारको कार्यक्रम गर्नु सक्षम अनि परिवेश सृष्टि गर्ने हाम्रो एकल नेतृत्व आदरणीय दाई मुख्य कार्यपाल जिटिए अनित थापाज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसरी नै जुन प्रकारले हामी माझमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन आशीर्वाद रह्यो, त्यसले गर्दा नै हामी हाम्रो पहाडी भेगमा यस्तो प्रकारको कार्यक्रमहरू गर्नमा हामी सक्षम रहेका छौँ। र यसै कुरालाई धेरै नभनिकन जुन प्रकारको आज हामीले कालिम्पोङ नगरपालिकाले पहिलोपल्ट तपाईँले देख्नुभयो, आइपी पार्कमा एउटा सानो हिसाबले नगरपालिका फेस्ट भनेर एउटा नामाकरण गरेर हामीले एउटा कार्यक्रम गर्ने जमर्को गऱ्यौँ। हुन त बङ्गालभरिमा 146वटा नगरपालिका हुँदाहुँदै सानो कालिम्पोङ नगरपालिका, जसमा एबिसिडी ग्रेड हुन्छ, कालिम्पोङ नगरपालिका त डी ग्रेडमा छ र पनि 146वटा म्युनिसिपालिटीमा कालिम्पोङ नगरपालिकाले दोस्रो चरणको बृहत् फेस्ट पनि मनाउन सक्यो। त्यसको सम्पूर्ण श्रेय नगरपालिकावासी अनि हाम्रो आदरणीय दाई अनित थापाज्यू, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई पनि श्रेय जान्छ हेर्नुहोस्। र यसको निम्ति हामीले पार्टी पोलिटिक्स यहाँ भोटको राजनीति गरेको होइन, सम्पूर्णलाई हामीले जात पात धर्म हरेक पार्टीलाई अँगालेर काम गरेको छौँ। हामीले कसैलाई काखा कसैलाई पाखा गर्ने काम कतै गरेको छैनौँ। हामीले हाम्रो मान्छेलाई मात्रै अगाडि सार्ने कहिले पनि गरेको छैनौँ। सम्पूर्णलाई एकमुष्ट लगाएर हामी हाम्रो हो भनेर सबैलाई एकत्रित बनाउने हाम्रो प्रयास रहेको थियो र यसमा हामी सक्षम भएको छौँ। र सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, यो प्रकारको कार्यक्रम गर्नुको हाम्रो एउटै उद्देश्य हो। हामीले यहाँ कुनै प्रकारको राजनीति गर्नु चाहेको होइन, तर हामी एक हुनुपर्छ भन्ने हाम्रो प्रयास हो। यस प्रकारको कार्यक्रमले हामीले देख्दछौँ पहाडी भेगमा छत्ता छुल्ला हुँदै जग्गा जग्गा जग्गामा सानोतिनो आफ्नो आफ्नो प्रकारले कार्यक्रम गरिरहेको छ। तर हाम्रो उद्देश्य एउटै हो, मेरो उद्देश्य एउटै हो, हाम्रो नगरपालिका हाम्रो वासीको एउटा उद्देश्य हो। त्यो चाहिँ कस्तो भन्दाखेरि हामीले छुट्टेर अलग अलग गर्ने होइन। त्यसको ज्वलन्त उदाहरण कस्तो छ भने यही मेलाटारमा हामीले बिहान 15 अगस्तमा 14 अगस्तकै दिनै यहाँनिर गत्ता लिएर यो जग्गाहरूमा, यो ग्यालरीहरूमा जग्गा ओगट्नु पर्ने अवस्था हुन्थ्यो। बाहिरबाट तम्बु लगाएर धेरैजना ग्राउन्डमै सुत्थे प्रोग्राम हेर्नलाई। तर हामी छत्ता छुल्ला हुँदै आफ्नो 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 थुङ्गा थुङ्गामा गर्दाखेरि आजको दिनमा जुन हाम्रो यो 15 अगस्तको कार्यक्रम हुन्छ भन्ने सुन्ने गर्दाखेरि हामी सेकेन्ड पोजिसन अल ओभर इन्डियामा हामीले गर्छौँ भन्ने यो सुन्छौँ। तर आज अलिकति हामी भङ्गालेर छुट्टिएर अलिक कम्ती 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 हुँदै जाँदैछ। त यसैलाई हामीले जुन प्रकारको पहिला एउटा एकत्रित भएर मनाउँथ्यौँ, त्यसको मिठास, त्यसको अवस्था, त्यसको अलग्गै प्रकारको हामीले देख्न परिरहेको थियो। र त्यस कुरालाई नै हामीले मध्यनजर राखेर यो एउटा हामी नगरपालिकाले यत्रो बृहत् प्रकारको कार्यक्रम गर्नु सक्छ भन्दाखेरि हामी सम्पूर्णले मिलेर यो छोटो छोटो टुक्रा टुक्रा गरेर गर्नु भन्दाखेरि नर्थ इस्टमा हामीले देखेको छौँ हर्नबिलको यत्रो कार्यक्रम हुन्छ, गोवामा सनबर्नको हुन्छ, यस्तै प्रकारले धेरै धेरै जग्गामा एउटा ठुलो फेस्टिभ मोड हुन्छ। हामीले एउटा क्यालेन्डरमा मिति तय गर्नुपर्छ। सम्पूर्णले एउटा मिति तय गरेर एउटा क्यालेन्डरमा डेट बनाएर यो समयमा चाहिँ कालिम्पोङमा यति दिन प्रोग्राम हुन्छ भनेर, दार्जिलिङमा यो, खरसाङमा यो, मिरिकमा यो हुन्छ भनेर हामीले खुलस्त गऱ्यौँ भने टुरिस्टहरू जति पनि हाम्रो अतिथिहरू छन् सम्पूर्णले छुट्टी मिलाएर एउटा क्यालेन्डर बनाएर एउटा टाइमिङमा आएर सबैले यो हाम्रो कार्यक्रम देख्न अनि जति पनि हाम्रो यहाँ जति पनि हामी कल्चरमा यति साह्रो धनी छौँ, हाम्रो कल्चरलाई पनि फस्टाउने समय पाउँछौँ र हामीले राष्ट्रमा मात्र होइन, आफ्नो डिस्ट्रिक्टमा मात्र होइन, देश विदेशमा हामी फस्टेर जान्छौँ भने हामी देशै देशै प्रमोसन भएर जान्छौँ भन्ने उद्देश्य राखेर हामीले यो कार्यक्रम गर्न चाहे। र एउटा कुरा भनेर म यस स्टेजबाट निस्कन चाहन्छु, त्यो के भन्दाखेरि नगरपालिकाले यत्रो कार्यक्रम गरेको यसको पैसा कहाँबाट आयो भन्ला, नगरपालिका नाम हो, यसको माथि तथास्तु भन्ने अनित थापा मात्रै हो। हेर्नुहोस्, त्यसै कारण सपोर्टेड बाई जिटिए भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लेखेको।
त्यसरी नै मैले जति पनि यहाँनिर तपाईँले मेरो पछाडि देख्नुहुँदैछ, उहाँहरूको सहायता धेरै यहाँ हाम्रो वाणिज्य व्यापार गर्नेहरूदेखि लिएर शुभचिन्तकहरू लचरम्मै छन्, जसले हुनपर्छ, गर्नुपर्छ, गर्नुपर्छ, गरौँ भाइ भन्दाखेरि उहाँहरूको सहयोगले गर्दाखेरि, उहाँको लोगो तपाईँले यहाँ प्रष्ट देख्नुहुन्छ, सबैको सहयोगले गर्दाखेरि हामीले यो कार्यक्रम गर्नु सके। र यसमा नगरपालिकाको सरकारी जुन रकम छ त्यहाँ एक कन्ची पनि हामीले खर्च गरेको छैनौँ। र यो सम्पूर्ण श्रेय जुन प्रकारले हाम्रो जिटिए प्रमुख अनित थापाज्यूले, रुदेन सादा लेप्चाज्यूले, हाम्रो जति पनि पार्टीका प्रमुखहरूको सहयोगमा भएको छ अनि कालिम्पोङको सम्पूर्ण जनताको सहयोगले यो कार्यक्रम गर्न सके। र भोलिको दिनमा हर्नबिल जस्तो, सनबर्न जस्तो कार्यक्रमहरू गरेर हामीले हाम्रो कालिम्पोङलाई अझै माथिल्लो स्तरमा पुर्याउन सकौँ भन्ने कुरालाई राख्दै तपाईँहरू सम्पूर्णलाई आजको कार्यक्रममा यसरी आइदिनु भएकोमा, तपाईँहरूले समय दिनुभएकोमा अनि तपाईँहरूले यो कार्यक्रमलाई सक्सेस गरिदिनु भएकोमा सबैलाई मुरी मुरी आभार प्रकट गर्दै मेरो शब्दलाई यहाँ अन्त गर्छु। धन्यवाद। Thank you.